केराको रक्सी तपाईँले पार्नुहुन्छ?
अब धेरै त भन्दा अब भर्खर भर्खर सुरु भएको होइन।
कति कति बिक्छ?
गाउँमा अलिअलि अलिअलि दुई चार बजार दुई चार बजार लान्छ।
त्यति चाहिँ बिक्छ केराको रक्सी, त्यति बिक्छ।
यताउता कसरी लानेहरू लान्छ।
ल शिवाम्नी सेवारो बसन्त, ल भाउजू सेवारो
सेवारो।
सुरु गरौँ ल।
हुन्छ,
स्याहारो भन्ने
दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज चाहिँ हामी हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 3 यो ढाँडे खोलादेखि केही सिरानमा गएर तपाईँहरूलाई लगेर गएका छौँ। दर्शकबिन नमस्ते, म Biru Papo Limbu, hit TV Nepal online टेलिभिजनको होल युनिट। आज चाहिँ तपाईँहरूलाई म यो माई नगरपालिका वार्ड नम्बर 3 को ढाँडे खोपमा लगेर गएको छु। म लालवीर राईको घरमा लगेर गएको छु। अत्यन्तै चाहिँ ब्युटिफुल भाउजू हुनुहुन्छ, राइनी भाउजू हुनुहुन्छ। केराको रक्सी पारेर लाखौँ कमाइरहेकी राइनी भाउजूसँग गरेको यो अत्यन्तै चेतनामूलक भिडियो सामग्री तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। भाउजू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
केराको रक्सी पारेर लाखौँ कमाउने भाउजू आउनुभयो मिडियामा आज।
अब लाखौँ त के भन्नु, अलिअलि चाहिँ हुन्छ त्यस्तै चुलखैनी खानेहरू।
अहिले यो केराको रक्सी पारिराख्नु भएको छ, बोतलको कसरी पाउँछ यहाँनिर इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा?
मैले त सस्तो दिइहालेको भाइ, 100 रुपियाँ बोतलै दिइहालेको।
100 रुपियाँ बोतलले। काठमाडौँ पुर्याउँदा त 1000 रुपियाँ बोतलले बेच्न सकिएला।
बेच्नु सकिएला नि, अब काठमाडौँतिर आफन्त छैन,
झापातिर लाँदा, बित्तामोडतिर लाँदा त 500 रुपियाँ बोतलले बिक्छ होला है।
बिक्छ होला।
राम्रो राम्रो होटलमा त बिक्छ नि त केराको स्पेसल रक्सी भनेपछि, होइन त?
बिक्छ होला। झापा पहाडतिर त बिक्छ होला, यहाँ यो ठाउँमा त बिक्दैन के।
ए
अनि
कसरी सुरुवात गर्नुभयो यो केराको रक्सी पारेर चाहिँ यसरी लाखौँ कमाइराख्नु भएको छ? केराको रक्सी पार्न चाहिँ कसरी सुरु गर्नुभयो?
अब केरा कालो छिर्के हुने होइन, अनि नबिक्ने, अनि अब त्यस्तै भएर पाकेर जानु, खेर जानुभन्दा त अब केराको रक्सी पार्दा पनि अलिअलि हुन्छ भनेर एक दुई पैसा त हुन्छ होला भनेर नि।
ए हप्तामा कतिवटा चाहिँ भान पार्नुहुन्छ? रक्सीको भान भन्छ नि, कति पटक पार्नुपर्छ?
हप्तामा त हुँदैन, त्यस्तै 15 महिनातिर हुन्छ।
15 दिनमा अथवा महिना दिनमा? ए भनेपछि केरालाई कसरी पहिला रक्सी पार्नुभन्दा अगाडि चाहिँ केरालाई के गर्ने, पहिला सुरुबाट कसरी केराको रक्सी पार्ने, अनि त्यसपछि कसरी त्यो केराको रक्सी पारुन्जेल जाँड कसरी बनाउने, त्यो सबै कुराहरू भनौँ न।
बटुल्ने।
अनि अब कसरी गर्ने भन्दा त अब काटिलियो, पाक्दै गरेको छिपेको छिपेको नबिक्ने नबिक्ने, अनि बटुल्यो, अनि पाक्छ राखिराख्दा, अनि पाकेपछि उकाएर लायो, मर्चा लाएर त्यसरी जाँड हुन्छ। अनि रक्सी मर्चा त लाउनै पर्यो।
मर्चा चाहिँ लाउनै पर्यो। मर्चा लाएन भने चाहिँ जाँड हुँदैन। भनेपछि छिर्के मिर्के भएको बजारमा बेच्न नसकिने अथवा नबिक्ने खालको केराहरू ल्यायो, काटेर ल्यायो अनि पकायो।
नबिक्ने चाहिँ नबिक्ने
गुम्स्याउनु पर्छ कि त्यतिकै छोडिदिन पाकिहाल्छ?
पकाएर। ए हाम्रो ठाउँमा त त्यत्तिकै पाकिहाल्छ भाइ।
ए घरिघरि ल्यायो, काटेर छोडिदियो, पाकिहाल्छ।
पाकिहाल्छ।
ए त्यसपछि पाकेपछि के गर्नुपर्छ केरालाई?
पाकेपछि उकायो, अब ड्रममा मर्चा लाउनुभन्दा अगाडि चाहिँ केरा उकायो उकायो लायो, अनि त्यहाँदेखि चाहिँ मर्चा लगाइदियो, जाँड भइहाल्छ त्यत्तिकै।
भनेपछि स्थानीय स्तरको मर्चा लायो, मर्चा लाएपछि त्यो जाँड हुन्छ, आफै जाँड हुन्छ।
आफै जाँड, आफै जाँड भइहाल्छ। अनि 10-12 दिन 15 दिन त्यस्तैकोमा पार्नुहुन्छ।
अनि ड्रममा लायो, निगार पनि बिक्छ होला केराको निगार?
ड्रम खोइ निगार त खाने मान्छे नै हुँदैन हाम्रो गाउँमा त भाइ।
छैन यहाँनिर
पातलो गाउँमा बसेको छौँ, खाने मान्छे नै छैन।
खाने मान्छेहरू कहीँ पनि छैन, खाने मान्छे छैन। धेरै दुःख हुन्छ होला नि त केराको रक्सी बनाउँदा त, पार्दाखेरि त।
अब दुःख त अरू जस्तै हो, तर थोरै पर्छ, थोरै पार्नुपर्छ।
ए थोरै थोरै पार्छ।
थोरै थोरै पारेको।
भनेपछि कति भान पार्नुपर्छ, कति पानी पार्नुपर्छ एक भान बसाउँदाखेरि?
अब एक भानमा त्यस्तै 5-6 पाने, 5 पाने 6 पाने
5 पानी 6 पानी, त्यति पार्दाखेरि चाहिँ कडा केराको रक्सी आउँछ।
राम्रो हुन्छ। अलिक धेरै लाउँदा रक्सी त पर्छ, नमिठो हुन्छ।
ए धेरै पार्दाखेरि अमिलो अमिलो हुन्छ होला
अमिलो हुन्छ, पनेलो हुन्छ। पनेलो रक्सी मन पराउँदैन।
मान्छेले।
साह्रै।
दर्शकबिन हामी सँगै रहनु होला। आज चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा लालवीर राईको घरमा छौँ। आज हामीसँग चाहिँ एकजना हिम्मतवाली चाहिँ राइनी भाउजू हामीसँग मिडियामा आउनुभएको छ। भन्नुहुन्छ केराको रक्सी पार्न अत्यन्तै गाह्रो छ, तर बजारीकरण गर्दाखेरि यसलाई चाहिँ लाखौँ बेच्न सकिन्छ। बोतलको पनि 1000 रुपियाँ, 500 रुपियाँ, 2000, 3000मा बेच्न सकिन्छ अलिक स्ट्यान्डर्ड होटलतिर। तर यो नेपाली गाउँघरतिर यसको मूल्य भने अहिले गाउँघरमा 100 रुपियाँ बोतलभन्दा धेरै बेच्न सकिँदैन भन्नुहुन्छ। चाहिँ केराको रक्सी पारेर चाहिँ बसिराख्नु भएकी एकजना राइनी भाउजू हामीसँगै रहनुहोला। केराको रक्सी पार्दा के के गर्नुपर्छ, कसरी पार्नुपर्छ, यी विषयमा पनि हामी कुराकानी तपाईँमाझ ल्याएर आउनेछौँ। स्थानीय बजारमा पनि बिक्री हुँदो रहेछ 100 रुपियाँ बोतलले र यो केराको रक्सीले अन्तर्राष्ट्रिय बजारहरू पायो भने चाहिँ अत्यन्तै धेरै पनि केराको रक्सीले अन्तर्राष्ट्रिय बजारहरू पाउन सक्दो रहेछ। यी कुराहरू पनि तपाईँमाझ हामीले ल्याउनेछौँ। यो एउटा चेतनामूलक भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहनुहोला। बिरु लिम्बूको अफिसियल युट्युब च्यानल बिरु लिम्बू र टिभी नेपालबाट मैले यो भिडियो सामग्री प्रसारण गरिरहेको छु। हामी सँगै रहनुहोला। समस्या हुन्छ होला कहिले कहिले केराको रक्सीहरू पार्दाखेरि, बटुल्दा केरा बटुल्दा
समस्या त सक्दा चाहिँ समस्या हुँदैन, नसक्दा चाहिँ समस्या हुन्छ, त्यस्तै हुन्छ है।
त्यसलाई ल्याउनु पर्यो काटेर, अनि पकाउनु पर्यो,
पकाउनु राखिराख्दा पाकिहाल्छ, पाक्नु त।
घरमै टाढमै फालिदिनु पर्यो।
फालिदिँदा पाक्छ।
आफै पाक्छ, पहेँलो हुन्छ।
पाक्छ,
केरा खाने मान्छे, पाकेको केरा खाने मान्छे गाउँघरमा पाइँदैन यहाँनिर।
पाइँदैन, खाँदैन यहाँतिर।
लगभग कति बिघामा लाउनु भएको छ, कति रोपनी, कति डाँडा लाउनु भएको छ केरा? लगभग
100 रोपनी छ।
खोइ बिगा
100 रोपनी, 100 रोपनी है। 100 रोपनीमा केराको भनेपछि 100 रोपनी लालवीर सरले आउट अफ क्यामेराबाट भन्दै हुन्छ, लालवीर राईले 100 रोपनी जग्गामा केरा तपाईँहरूले अहिले लगाउनु भएको छ।
खोइ कति छ म त जान्दिनँ। हजुर
दर्शक पनि हामी सँगै रहनु होला। अब मजाले खुलेर कुराकानी गर्छु। केराको रक्सी म पनि खाँदैछु, हेर्नु होला भिडियोमा, चाख्दैछु। भाउजूले दिनुभएको केराको रक्सी स्पेसल छ। बजारीकरण गर्न पाए धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँहरूले पनि देश विदेशबाट माया गरिदिनु होला। हिम्मत अली राइनी भाउजूसँग म कुराकानी गरिरहेको छु। अरू अरू यो अनि 100 रोपनी केरा, 100 रोपनीमा चाहिँ केरा रोप्नु भएको रहेछ। यो बाँदरहरूले ढेँडोहरूले खाइदिँदैन केराहरू?
खान्छ भाइ, अनि बाँदर ढेँडोले त खान्छ, छिपेको पाकेको खोइ के केले खान्छ, जङ्गलमै पाकिराखेको हुन्छ, खाइराखेको हुन्छ, पाकिराखेको हुन्छ, खान्छ।
मनसाप्रोहरूले, मनसाप्रो, चमेरो, ए बोटैमा पाकेको हुन्छ, त्यो ल्याउनु पर्यो।
भेटाएको ल्यायो, नभेटाएको त अब खायो।
बाँदर त लालबिरेको पासामा ठिक भइहाल्छ नि।
अनि केरालाई चाहिँ तपाईँहरूले यहाँ स्थानीय बजारमा, यो गाउँघरमा स्थानीय व्यापारीहरूलाई कसरी घरी बेच्नुहुन्छ?
खोइ त्यो चाहिँ थाहा छैन हौ, हाम्रो के भन्नु सोल्टीले पनि लानुहुन्छ कि,
ए
अनि त्यो चाहिँ दाम चाहिँ थाहा छैन।
घरको मान्छेले बेच्नुहुन्छ।
घरकै मान्छेले बेच्नुहुन्छ कि, अनि त्यो चाहिँ मलाई थाहा हुन्न।
अनि ए यति बेला लाखौँ दर्शकले पनि हेर्दै हुन्छ है, केराको रक्सी पारेर चाहिँ लाखौँ कमाउने चाहिँ राइनी भाउजूको यो सफलताको कथा हेरिराख्नु भएको छ। के भन्नुहुन्छ, धेरैलाई केराको रक्सी पनि पारेर बेच्न सकिँदो रहेछ भन्ने कुरामा के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब के भन्नु र, केराको रक्सी अलिअलि चाहिँ हुन्छ मेरोमा, अब तपाईँहरूलाई मनपर्छ भने अब के भन्नु, आइदिनु होला, खाइदिनु होला, चाखिदिनु होला, त्यस्तै त्यस्तै।
आइदिनु होला, खाइदिनु होला केराको रक्सी। म पनि एकैछिन बस्ने थिएँ, म केराको रक्सी नै चाख्दैछु यहाँ।
अन्त बोल्नु
बस्नु न दर्शक नि, हामी सँगै रहनु होला। आज चाहिँ नाम बिर्सिहाल्छु तपाईँको।
मेरो मन
दर्शक नि, आज चाहिँ हामी मनमाया दुखुम राईसँग गरेको यो मिठो कुराकानी, यो भ्लगको शैली तपाईँमाझ प्रस्तुत गरिरहेको छु। केराको रक्सी पनि म चाख्दैछु, सासै झन्डै रोको, कडा छ। केराको रक्सी स्पेसल छ। बिरु लिम्बू, लिम्बूको छोरा हो। केराको रक्सी चाख्दैछु, अन्यथा नलिनु होला अडियन्सहरूले। मेरो लाखौँ फ्यानफल हुनुहुन्छ नि त, 3,67,000 हुनुहुन्छ। अरू पनि फेसबुकमा पनि धेरै हुनुहुन्छ नि त होइन। बिरु लिम्बू सर्च गर्न सक्नुहुन्छ। बिरु लिम्बू अफिसियल युट्युब च्यानलमा पनि तपाईँहरू हुनुहुन्छ, माया गर्नुभएको छ, 11,000 भन्दा धेरै साथीहरू हुनुहुन्छ। केराको रक्सीलाई हामी आज चाहिँ यहाँनिर पारिराख्नुहुने एकजना हिम्मत अली राइनी भाउजूसँग गरेको, मनमाया भाउजूसँग गरेको यो कुराकानी ल्याएर आएको छु। हामी सँगै रहनु होला। अनि केराको रक्सी पार्दा त त्यो केराको जाँडहरू पकाउँदा त त्यो होइन मर्चहरू हाल्दा त आफै गर्नुहुन्छ कि श्रीमानले पनि सघाउनुहुन्छ?
आफै गर्नु पर्यो। भ्याउँदा चाहिँ सघाउनुहुन्छ होइन, आफै गर्दा पनि सकिन्छ, त्यो त सकिन्छ, सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
आफै गर्नु पनि सकियो, सजिलै हुन्छ। भनेपछि केरा पाकेपछि केराको त्यो भित्रको पाकेको कुसालाई चाहिँ नङ्ग्यायो, नङ्ग्याएर चाहिँ त्यसलाई के गर्ने?
उक्काएर डोलमा लायो, डोलमा लगाइसकेपछि मर्चा लगाइदियो।
ए ती माथिबाट मर्चा लगाइदियो,
मर्चा लायो, त्यतिकै आफसे आफसे हुन्छ, आफै हुन्छ।
आफै केराको रक्सी हुन्छ। त्यो जाँड बन्छ, जाँड बनेपछि अनि छिप्पिन्छ।
छिपिन्छ अनि
केराको रक्सी त लगभग एक गिलास खाँदा त मान्छे त खुत्रुकै हुने रहेछ।
खोइ कडा हुँदा ए बाकुलो बनाउनु पर्छ, अलिअलि चाहिँ मात लाग्छ होला।
मनायो मलाई पनि। दर्शक हामी सँगै रहनु होला। केराको रक्सी पारेर चाहिँ अत्यन्तै धेरै पैसा कमाइराखेकी मनमाया राईसँग गरेको यो कुराकानी तपाईँहरूमा प्रस्तुत गरिरहेको छु।
एउटा भ्लग जस्तो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँलाई माया गरिदिनु होला र केराको रक्सी पारिराख्नु भयो कि मनमाया राईलाई मैले अलिकति नजिकै ल्याएँ, यतै तल क्यामेरातिरै ल्याएँ। धेरै माया गरिदिनु होला। आज हामी हाम्रो चाहिँ युट्युबर लालवीर राईको घरमा छौँ। Lalbir Rai YouTube channel search गरेर पनि हेरिदिनु होला। उहाँले चाहिँ एकदम जोकर जोकर भिडियो सामग्री ल्याउनुहुन्छ, एकदम रमाइलो मान्छे हुनुहुन्छ। अनि मनमाया भाउजू आज चाहिँ मसँग मिडियामा आउनुभएको छ। हामीले केराको रक्सीलाई पनि प्रमोट गर्न सक्छौँ, बजारीकरण गर्न सक्छौँ, केराको रक्सी पारेर पनि लाखौँ कमाउन सक्छौँ भन्ने हिसाबले यो भिडियो सामग्री तपाईँहरूमाझ हामीले हिट टिभी नेपालको यो अफिसियल, यो मिडियाको अफिसियल युट्युब च्यानलमा ल्याइरहेका छौँ। हामीसँग रहनु होला। धेरै डिमान्ड हुन्छ होला केराको रक्सी, तपाईँले पार्नुहुन्छ?
अब धेरै त भन्दा अब भर्खर भर्खर सुरु भएको होइन, अब घरमै त्यतिकै अब कता कता कन्ट्याक्ट हुन्छ गाउँघरमै, अहिले चाहिँ टाढो गएको छैन।
कता कता बिक्री हुन्छ यो चाहिँ? ए गाउँमा कति कति बिक्छ?
गाउँमा अलिअलि अलिअलि दुई चार बजार दुई चार बजार लान्छ।
त्यति चाहिँ बिक्छ केराको रक्सी, त्यति बिक्छ।
यताउता कसरी लानेहरू लान्छ।
भनेपछि अन्न कोदोको र खुदी भन्छ नि, कोदो खुदी अनि चामल अन्नको रक्सी भन्दा चाहिँ केराको रक्सीमा चाहिँ के फरक छ, क्वालिटी के छ भाउजू?
अब त्यो चाहिँ अलिक कडा बनाएको हुनाले होला, त्यो कण्ठमलको पनि भयो अनि अलिक महँगो पनि भयो।
ए केराको चाहिँ अलिक महँगो पनि भयो। म चाहिँ अन्नहरूको उता कोदोहरूको रक्सी चाहिँ अलिकति अब सधैँ खाइराख्ने भएकोले त्यसको टेस्टहरू रहँदा रहँदै पनि केराको रक्सी चाहिँ अलिक टेसिलो हुन्छ भन्ने हिसाबमा।
फालफुलको भन्ने पनि हुन्छ, अन्नको खानेले नखानेले पनि खानु सक्छ।
औषधिहरू के हुन्छ, केही बुझ्नु भएको छ यसको केराको रक्सीको?
खै औषधि त खै जानेको छुइनँ हौ भाइ मैले।
केराको रक्सीको औषधिहरू केही बुझ्नु भएको छैन।
खै जानेको छुइनँ।
भनेपछि यसले अब क्यान्सरहरू जाति पार्ने होइन, मुटु रोगहरू जाति पार्ने, ग्यास्ट्रिकहरू जाति पार्ने अथवा केही त्यस्तो शरीरमा भएको विकारका पदार्थहरू चाहिँ आउट गर्ने पनि गर्छ होला नि त, कीटाणुहरू
अब जुनै रक्सीले पनि ग्यास्ट्रिकले चाहिँ अलिक जाति हुन्छ चाहिँ भन्छ।
समस्या ल्याउँछ।
त्यो दुखेको चाहिँ उयो रक्सीले गर्दा अब पोल रक्सी खाएर अलिक त्यो दुखेको थाहा नपाएर हो कि जाति भयो चाहिँ भन्छ। अनि मात्दै गएपछि अनि त्यो थाहा नपाएको चाहिँ हो कि जाति भएको हो, त्यो चाहिँ मलाई थाहा भएन फेरि।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी चारजना, छोराहरू दुईजना छ, अनि अब घरको मान्छे भनौँ न, अब के भन्नु, श्रीमान।
को को हुनुहुन्छ? श्रीमान हुनुहुन्छ लालवीर राई, युट्युब पनि चलाउनुहुन्छ उहाँले, ब्लग चलाउनुहुन्छ।
अलिअलि अलि
धेरै पैसा कमाउनु होला युट्युबबाट त, धेरै पैसा हुन्छ नि त ब्लग चलाउँदा त, भिडियो हाल्न पाउँदा त, दिनमा 3-3वटा 4-4वटा भिडियो राम्रो राम्रो हाल्न पाउँदा त।
खै पैसा खोइ त्यो भिडियोहरू चाहिँ हाल्ने चाहिँ भन्छ, खोइ भ्याइ पनि हुँदैन, त्यस्तै फुर्सदै हुँदैन हाम्रो त। बाख्राहरू अलिअलि छ, त्यस्तै भएर बाख्रा त्यस्तै छ होला दुई ए होइन 60-70वटा छ।
ए बाख्रा कति पाल्नु भएको छ? 100 200 100 कति त्यति छ है? ए कसले चराउनुहुन्छ कि जङ्गलमा आफै छोड्ने आफै आउँछ?
ए जङ्गलमा छोडाएको छौँ हामी त, आउने चाहिँ आउँछ, हप्ता दिनसम्ममा पनि आउँछ। कुनै बाँचिराखेको छ भने चाहिँ केले खायो मऱ्यो भने चाहिँ आउँदैन, हराउँछ पनि कति त।
हराउँछ पनि होला बाख्रा। दर्शकबिन हामी सँगै रहनुहोला। आज हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 3बाट केराको रक्सी पारेर लाखौँ कमाइरहेकी मनमाया राई भाउजूसँग गरिएको, एकजना राइनी भाउजूसँग गरिएको, लखपति भाउजूसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ मैले हिट टिभी नेपाल र बिरु लिम्बूको अफिसियल युट्युब च्यानलबाट ल्याइरहेको छु। दर्शक पनि हामी सँगै रहनुहोला। केराको रक्सी पनि पार्न सकिँदो रहेछ अनि यसलाई बजारीकरण पनि गर्न सकिँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेको छु। मैले यो गिलासमा, मेरो हातमा गिलास छ, मलाई करिब भाउजूले चाहिँ यहाँनिर आधी माना 0.75 माना केराको रक्सी दिनुभएको छ। मैले यो खाइरहेको छु। मलाई चाहिँ कस्तो फिलिङ भएको छ भने पुरै झुम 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 मातेको जस्तो क्या, मेरो घाँटी चाहिँ पुरै तातो क्या, आगो लागेको जस्तो, यस्तो मिठो छ नि, यस्तो पावर छ यो केराको रक्सी, बाफ्रे खाउँ खाउँ लाग्दो। अनि अब म तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरूले केरा खेती गर्नुहुन्छ, केरा बेच्नु भएकोदेखि उब्रिएको पुड्का पुड्की केराहरू छ भने होइन, बिक्री नहुने केराहरू छ भने पकाउनुहोस् केरालाई, पकाएर बजारीकरण गर्नुभन्दा अगाडि चाहिँ पकाएर त्यसलाई जाँडहरू बनाउनुहोस्, जाँड बनाएर चाहिँ त्यसलाई रक्सी पार्नुहोस्। जसरी भाउजूले पारिराख्नु भएको छ यो देख्नुहुन्छ। हामीले भिडियोको लेयरमा पनि राखिराखेका छौँ। उहाँले चाहिँ झाँझरीमा राखेर पानी लाएर, कुला लाएर पानी यति बेला फ्याँक्दै हुनुहुन्छ। अनि कुला राखेर चाहिँ उहाँले केरा गाउँघरे भाषामा कोला, सहरीय भाषामा अलिकति स्तरीय भाषामा केराको रक्सी पारिराख्नु भएको छ। तपाईँहरूले पनि यसरी नै पारेर तपाईँले केराको रक्सी एउटा लाखौँ कमाउन सक्नुहुनेछ। हामी सँगै रहनु होला। अति नै यो रमाइलो कुरा ल्याएर आएको छु, माया गरिदिनु होला मनमाया भाउजूलाई है। म केराको रक्सी खाँदै खाँदै अन्तर्वार्ता लिइरहेको छु। मेरो त सासै रोक्न खोज्यो केराको रक्सीले।
त्यति कडा भएछ,
कडा छ, कडा है।
मिठो भएछ।
यसलाई चाहिँ त्यो कडा पार्नको लागि चाहिँ पानीहरू कस्तो बनाउनुपर्छ? अलिक तातो कि चिसो चिसो हल्कामा फ्याँक्नुपर्छ?
यो केराको रक्सी पार्दा चाहिँ अन्नाको रक्सी जस्तो उमाल्नु चाहिँ भएन रहेछ, अलिक पनेला पनेला मन तातो
ए, मन तातो पानीमा फ्याँकिहाल्नु पर्यो भनेपछि
अलिक कडा पानी बनायो भने अमिलो हुँदो रहेछ रक्सी।
अमिलो हुन्छ। मन तातो पानी बनायो सट्टै फ्याँक्यो, फेरि मन तातो पानी बनायो सट्टै फ्याँक्यो,
त्यसरी गर्दा चाहिँ अलिक अमिलो हुँदैन रहेछ, कडा हुँदो रहेछ।
अमिलो कडा हुन्छ होइन त? ए तपाईँहरूको यति बेला त आफ्ना आफन्तले पनि हेरिराख्नु भएको छ मनमाया भाउजूको होइन? के भन्नुहुन्छ आफ्ना आफन्तलाई केराको रक्सी पारेर?
आफ्नो आफन्तलाई पनि अब के भन्नु र, अब केराको रक्सी पार्दैछु, बेच्दैछु। अब नबिक्ने केराले पनि पैसै सार्दैछ, आउँदैछ भन्छु।
तपाईँको मिल्ने साथीले पनि हेर्दै हुन्छ त्यो बेला। तपाईँको गाउँले को हुनुहुन्थ्यो नाम भन्न मिल्छ? मिल्ने साथीको, पहिला गोठाला गरेको साथीको
खै बिर्सी पठाइहाल्यो, बुढो भएर के गर्नु,
के हो नाम, साथीको नाम?
खै नामै भन्नु आउँदैन मलाई त, नामै बिर्सिहाल्यो।
पुरानो साथीहरूको याद आउँछ होला कहिले कहिले।
अब हाम्रो त अब गोठाला गर्ने साथीहरूको अब आफ्नो आफ्नै नाम थियो, फलाना ढिस्का के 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 भन्यो भन्यो, अब खै के के भन्यो भने गोठा ए गाउँ चाहिँ नाम थियो, अहिले त बिर्सिसकिहाल्यो, बुढो बुढो बुढी बुढो भइगयो अब।
के के नाम थियो त्यति बेला? गाउँ चाहिँ नाम बिर्सिनु भयो। माया गर्नुहोला मनमाया भाउजूलाई। आज रमाइलो यो एकदमै चेतनामूलक भिडियो ल्याएर आएका छौँ। केराको रक्सी हामीले अहिले पारेर केराको रक्सी पनि मैले खाइरहेको छु। बिरु लिम्बूले हेर्नुहोला, नपत्याए होइन, म खाइरहेको छु। कडा छ, अब यसलाई मैले राखेको छु। अब म कार्यक्रम अलिकति अन्तिम गर्छु। अब सक्न भाउजू आउनु।
म गएँ, म भागो है, भागो अब।
दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। केराको रक्सी पारेर लाखौँ कमाइरहेकी मनमाया राईको यो कथा तपाईँहरूले हेर्नुभयो। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।